फर्काएको सरकारी जग्गामा महानगरले ठडायो हस्पिटल।
अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ त्यतिखेर मेयर साहब नभएको भए सायद यो सम्भव पनि थिएन।
मान्छेहरूले अकुपाई गरिरहेको जग्गालाई चाहिँ नि लिएर हामीले यसमा हस्पिटल बनाउन सफल भयौँ, उतापट्टि पार्क बनाउन सफल भयौँ।
किनबेचै भयो नि, किनबेचै भयो, तर यो चाहिँ भ्याएन। यहाँ पहिला कुलो थियो खासमा हजुर होइन, अनि यहाँबाट सट्ट त्यहाँ बग्थ्यो, यो कुलो बगेर यहाँसम्म यहाँबाट निस्किन्थ्यो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन्द्र शाहको नेतृत्वमा फर्काइएको सरकारी जग्गामा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले स्वास्थ्य केन्द्र स्थापना गरी सञ्चालन गरेको छ। कुनै बेला व्यक्तिले हडपेको खोला किनारको सरकारी जग्गा फिर्ता आएसँगै महानगरले मिनी हस्पिटल बनाएको हो, जहाँ 100 रुपियाँको टिकट काटेर उपचार गर्न सकिन्छ।
अब हाम्रो भनेको 100 रुपियाँको टिकट काट्ने हो, त्यसपछि निःशुल्क सबै क्लिनिक हुन्छ, 100 रुपियाँ टिकट काट्ने,
ए, 100 रुपियाँको टिकट भनेको त्यस पछाडि एक्सरेहरू गर्नु पर्यो, ब्लड टेस्टहरू सबै फ्रीमा हो
सबै निःशुल्क हुन्छ।
यसमा तपाईँको अल्ट्रासाउन्डदेखि लिएर एक्सरेदेखि लिएर ब्लड टेस्टदेखि लिएर सामान्य सबै चिज हुन्छ। डाक्टर साहब पनि बसेर यो फर्स्ट स्टेजमा हस्पिटलमा भर्ना हुनुपर्नेसम्म चाहिँ नि छैन। अब त्योसम्म नै हामी बनाउँछौँ, 5 बेडको जति बनाउँछौँ। अहिले चाहिँ नि हस्पिटल भर्ना हुन नपर्नेदेखिको सम्पूर्ण सुविधाहरू यहाँ चाहिँ नि अहिले हामीले राखेका छौँ। अहिले उता माथि हुँदा हामीले दिनको बढीमा एकचोटि रेकर्ड 103 छ, घटीमा 53 जनासम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरूले चाहिँ नि यसले चाहिँ नि सुविधाहरू चाहिँ पाउनु भएको छ।
हुन त यहाँ यति धेरै हस्पिटल भएको ठाउँ हो यो सेन्टर होइन। त्यहाँ सिभिल हस्पिटलदेखि लिएर वरिपरि दायाँ बायाँ हेर्ने हो भने यो काठमाडौँको मुटु जस्तो ठाउँ वीर हस्पिटल त्यहीँ छ। किन यसको आवश्यकता पर्यो खासमा?
अनि यस्तो एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। कुनै पनि यो हामी अब यहाँ यस्तो रोडहरू यस्तो बिजी छन्, कुनै अहिले यहाँ कुनै घटना भयो भने तपाईँको कुनै घटना भयो भने तपाईँको कहीँ कुनै हस्पिटल गर्ने मान्छे त सबैसँग पैसा पनि हुँदैन। यहाँ त एउटा हस्पिटलमा छिर्ने बित्तिकै बिल आउँछन्, त्यहाँ लाइन बस्नु पनि हुन्छ, अनेक झमेला हुन्छ। तपाईँको यहाँ कति यो बाटोमा कति एक्सिडेन्ट भइरहेको हुन्छन्। यहीँ योभन्दा अगाडि माथि पनि ठुलो दुईवटा घटना भइसक्यो, मान्छेको मृत्यु नै भइसकेका छन्। यो खोला छेउमा अति यो चाहिँ नि अलिकति अति आवश्यक ठाउँ पनि देखेको चाहिँ नि। भनौँ न अहिले कुनै चोटपटक लाग्यो भने हामी हस्पिटल गइराख्नु परेन, कुनै एउटा सानो भने मान्छेसँग सबैसँग पैसा पनि हुँदैन। अब हाम्रो भनेको 100 रुपियाँको टिकट काट्ने हो।
यसलाई अब 6 महिनाको पिरियडपछि यसलाई सम्पूर्ण के के गर्ने हेरौँ। अब यही अगाडिको जग्गा पनि मुद्दामा छ। अब यसलाई चाहिँ नि हामीले फेरि यो मुद्दा जितेको खण्ड यसलाई पनि हस्पिटलकै पार्किङदेखि लिएर अपग्रेड गर्नेदेखि लिएर गर्ने चाहिँ नि हामीले गरिरहेछौँ। अब यसको मुद्दा सायद चाँडै टुङ्गिन्छ होला।
जुन जति पनि मिचिरहेछन्, जति पनि खोला किनारामा बसिरहेछन्, यी सबै के अरे यो ल्याउनु सफलताको पनि एउटा चाहिँ नि प्रमुख चाहिँ नि दायित्व चाहिँ नि त्यतिखेर मेयर साहेबको पनि थियो त्यतिखेर।
भनेको यो जग्गाहरू नत्र भने व्यक्तिको नाममा अथवा पूर्जा नै बनाएर बसिसक्ने अवस्था पनि आउन सक्थ्यो यदि उहाँले यो एक्सन नलिनु भएको भए।
मैले भनिहालेँ नि, कतिपयले त बनाइ नै सक्यो, कतिपयले त बनाएको छ। अगाडिको 21 सालमा हेऱ्यो भने हाम्रो अहिले पनि नेपाल सरकारको नाममा छ, अहिले ठुल्ठुलो बिल्डिङ बनिरहेछन्। अब त्यो कुन निकायबाट अब हामीले त्यो मालपोत अब हामीले दोष दिनु त कसैलाई, अब त्यो त अब छानबिनको दायरमा छन्, त्यो छानबिन होला के होला, यस्ता अझ धेरै ठाउँमा छन् यस्तो गर्नुपर्नेहरू।
उहाँ अहिले प्रधानमन्त्री भए पनि मेयरका रूपमा उहाँले गर्नुभएको कामहरूको उदाहरण अथवा रिजल्ट नतिजा चाहिँ अहिले देखिँदैछ होइन?
अब तपाईँहरू आफै नै मिडियामा लागिरहन्छ, त्यो त अब उहाँ प्रधानमन्त्री भएपछि जुन उहाँहरूको 100 दिने कार्यक्रमको जुन उहाँहरूले गरिराख्नु भएको छ, अब हामीलाई चाहिँ कस्तो भने एउटा पहिला पनि जस 3 वर्ष उहाँसँग काम गर्दाखेरि एकदम सजिलो थियो, उहाँको जुन फास्ट थियो, त्यस्तै अहिले प्रधानमन्त्री हुँदाखेरि त्यो पनि देख्न पाउँदाखेरि एकदम खुसी पनि लाग्छ।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।